परमेश्वरले बनाउनु भएको योजना जसलाई हामी कसैले पनि इन्कार गर्नु, यो चाहिँ नि हामीहरूको मूर्खता हो। परमेश्वरभन्दा जान्ने बन्न खोज्नु जस्तै हो। परमेश्वरभन्दा जान्ने बन्न खोज्नु हामीले खोज्यौँ भने हाम्रो अवस्था के होला, होइन? परमेश्वरले विवाहलाई चाहिँ किन बनाउनु भयो भन्ने कुरामा एक दुईवटा टपिकमा म भन्दैछु। मैले कतिवटा कुरा अहिले पनि भने, एकअर्काको सहयोगी हुनलाई। हामी उत्पत्ति 2:18 मा यसो लेखेको पाउँछौँ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। सुहाउने सहयोगी, मैले भनिसकेँ, उसको जीवनका हरेक कामहरूमा, परमेश्वरका कामहरू हुनसक्छ, आफ्नो जीवनको हरेक व्यावहारिक कामहरू हुनसक्छ, ती सबैमा हामीहरूलाई कसै न कसैको सहायता चाहिन्छ। धेरैजना सहयोग गर्ने व्यक्तिहरू हुन्छन्, तर मृत्यु पर्यन्त आज हामीहरूको नजिक भएर हाम्रो ओछ्यानसम्म हामी सँगै रहेर हरेक कुराहरूमा सहयोग गर्ने चाहिँ नि हाम्रो विवाहित पति अथवा पत्नी मात्र हुन्छ। यस कारणले गर्दा उहाँबाट, हाम्रो विवाहित पति पत्नीबाट चाहिँ हामीले त्यो प्रकारको सहयोग पाउँछौँ, जुन सहयोग चाहिँ नि हामीले अरूबाट अपेक्षा पनि गर्न सक्दैनौँ, अपेक्षा गर्नु पनि मिल्दैन कतिवटा सहयोगको लागि। यस कारणले गर्दाखेरि विवाह यति महत्त्वपूर्ण छ आज मानव जीवनको लागि। यस कारणले परमेश्वरले त्यो हाम्रो जीवनमा यिर्मियाको 29 मा भनेको छ, हाम्रो जीवनमा त्यो एउटा पार्टको रूपमा उहाँले राखिदिनु भएको छ। यस कारणले गर्दाखेरि हामी सबैजना प्रार्थना गरौँ। कतिजनाले हाम्रो विवाह भइसकेका व्यक्तिहरूले मेरो जुन प्रकारको पार्टनर हुनुहुन्छ, विवाहित मेरो चाहिँ साथी हुनुहुन्छ, साँच्चीकै त्यो प्रकारको चाहिँ तपाईँले सोचेको जस्तै मेरो जीवनमा सहायता पुर्याउने त्यो किसिमको चाहिँ सहयोगी बन्न सकोस् भनेर, र विवाह नगर्नुभएकाहरूले त्यस्तो किसिमको सहयोगीको निम्ति प्रार्थना गर्नुहोस्। अनि विवाह किन गर्नुपर्छ भन्ने कुरा म उपदेशक 4:9-12 पनि म पढेर सुनाउन चाहन्छु। एकभन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछन्। यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोट्दा पनि कोही उठाउने साथी नहुने चाहिँ बिचरा। त्यस्तै यदि दुईजना सँगै सुत्यो भने ती न्याना हुन्छन्, तर एक्लै त कसरी न्यानो हुने? एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छन्। तीन सुतले बाटेको डोरी चाँडै चुँडिँदैन। विवाह किन आवश्यक छ? हामी यहाँबाट पनि धेरै कुराहरू चाहिँ यो पदले पनि हामीलाई बताइसकेको छ। जब एकजनाले काम गर्छन्, उसले प्रतिफल त पाउँछ, तर उसले चाहे जति प्रतिफल उसले हासिल गर्न सक्दैन। जब दुईजना मिलेर चाहिँ नि त्यो प्रकारले उनीहरूले परिश्रम गर्छन्, उनीहरूले काम गर्छन्, उनीहरूको जीवन अगाडि बढाउँछन् सहकार्यमा, परमेश्वरले अचम्म प्रकारले उनीहरूलाई चाहिँ एउटा प्रतिफल दिनुहुन्छ। त्यो प्रतिफल चाहिँ उनीहरूले भोग्न पाउनेछन्। कतिवटा त्यस्ता किसिमका चाहिँ नि आशिष परमेश्वरले दिनुहुन्छ, जुन चाहिँ बाहिरी अरू साधारण साथीभाइहरूबाट आउने सहयोगबाट, उनीहरूबाट आउने सहयोगबाट त्यो आशिष हामी पाउन सक्दैनौँ। यस कारणले गर्दाखेरि यहाँ भनेको जस्तै एक्लै हिँड्नु चाहिँ नि त्यो सहायता नपाएको एउटा लट्ठी नभएको बुढो मान्छे जस्तै हो। उसलाई चाहिँ नि कतै ऊ लड्न सक्छ, ऊ ठेस खान सक्छ, अनि उसलाई चाहिँ त्यो बेलामा चाहिँ नि समस्यामा पर्दै गर्दै गर्दाखेरि ऊ उठ्न पनि नसक्ने अवस्था पनि हुनसक्छ। जब हामी हाम्रो जीवन अगाडि बढाउँदै जान्छौँ, शैतानले विभिन्न प्रकारले हाम्रो जीवनमा परीक्षाहरू ल्याउँछ। अनि त्यो परीक्षामा हामी एक्लै लड्छौँ भने शैतानले हामीलाई सजिलैसँग लडाउँछ। यस कारणले सङ्गति भन्ने कुरा परमेश्वरले राखिदिनु भएको छ। हाम्रो मण्डलीको सङ्गति छँदैछ, साथसाथै हाम्रो परिवारको सङ्गतिको बारेमा। अनि त्यो सङ्गति चाहिँ सुरुमा दुईजनाबाट सुरु हुन्छ, श्रीमान र श्रीमतीबाट। यस कारणले गर्दाखेरि हामीहरूको जीवनमा परमेश्वरको त्यो आशिष, हामीहरूको जीवनको सुरक्षाको निम्ति यो प्रकारको हामीहरूलाई सम्बन्धमा परमेश्वरले जोड्ने योजना उहाँले गर्नुभएको हामी थाहा पाउँछौँ। यहाँ लेखिएको छ, एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छन्। तीन सुतले बाटेको डोरी चाँडै चुँडिँदैन। जब विवाह हुन्छ, विवाह भइसकेपछि दुईजना हुन्छन्, अनि त्यो विवाह चाहिँ यदि आदरणीय प्रकारले भएको छ भने त्यो विवाहमा चाहिँ परमेश्वर तीन सुतको चाहिँ रूपमा उहाँ त्यो दुई सुतमा चाहिँ उहाँ जोडिनुहुन्छ। अनि तीन सुत हुन्छ र तीन सुतको डोरी चाहिँ नि कसैले चाहेर पनि चाँडै त्यसलाई हतपत चुँडाउन सक्दैन, किनकि तेस्रो सुत चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि आज हाम्रो गुरुबा जो दुलाको रूपमा अनि हाम्रो अमृता म्याम दुलैको रूपमा उहाँहरू जो विवाह हुनुहुन्छ, उहाँ दुई सुत परमेश्वर उहाँहरूको साथमा भइकन उहाँहरूको त्यो किसिमको डोरी बन्नेछ, जुन डोरीलाई चाहिँ हतपत कसैले पनि छिनाल्न सक्ने छैन। अन्तिम म पदलाई व्याख्या गर्छु, त्यसपछि म वचनलाई म यहीँ राख्नेछु। यहाँ यसरी लेखिएको छ एफिसी 5:31 र 32मा, यसकारण मानिसले आफ्ना आमा बुवालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ, ती दुई एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो। अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु।
विवाहको गरिमा यति ठुलो छ प्रियहरू। विवाह भन्ने कुराहरू चाहिँ कतिजना विवाह गरे नि नगरे नि चलिहाल्छ नि जिन्दगी, हामीलाई यस्तो लाग्न सक्छ। तर विवाह नगर्ने व्यक्तिहरूलाई मैले भनिरहेको छैन, तपाईँले गलत गर्दै हुनुहुन्छ। उहाँले आफ्नो आत्मसंयमताका साथ अगाडि बढाउनुहुन्छ भने आफ्नो उहाँको जीवन बढ्छ। तर परमेश्वरले यो विवाहलाई चाहिँ रहस्य भनेर भन्नुभएको छ। अनि यो रहस्य चाहिँ केसँग सम्बन्धित छ भन्दा यो त ख्रिस्ट र मण्डलीसँग सम्बन्धित छ। ख्रिस्ट र मण्डली, ख्रिस्ट आफै दुलहा हुनुहुन्छ र मण्डलीलाई उहाँले के भन्नुभएको छ? मेरी दुलही भनेर भन्नुभएको छ। ख्रिस्ट आफै पनि यो विवाहको बारेमा उहाँले चाहिँ उहाँ हामीहरूलाई लिन आउँदै हुनुहुन्छ। उहाँ एउटा दुलहाको रूपमा हुनुहुन्छ र दुलही हामी मण्डली, उहाँलाई विश्वास गर्नेहरू, उहाँको शरणमा पर्ने हामी उहाँको दुलहीहरू हौँ। अनि हामीहरूको निम्ति उहाँले आफ्नो प्राण दिएर चाहिँ हामीहरूलाई चाहिँ हामीहरूको मोल, त्यो पापको मोल दिएर हामीलाई चाहिँ उहाँले आफ्नो बनाउनु भएको छ र हामी उहाँसँग अनन्तसम्म उहाँको राज्यमा मिलेर बस्नेछौँ। हेर्नुहोस् त, श्रीमान र श्रीमतीको सम्बन्ध यस्तै हो। अनन्तता नहोला तर जीवनको अन्तसम्म परमेश्वरले हामीले यस संसारमा कति समय राख्नुभयो त्यो बेलासम्म परमेश्वरले श्रीमान र श्रीमतीलाई चाहिँ ख्रिस्ट र मण्डलीको सम्बन्धको बारेमा बोल्नुभएको छ। त्यो प्रकारको सम्बन्ध दिएर सम्बन्धको संज्ञा उहाँले दिनुभएको छ। यस कारणले गर्दै गर्दाखेरि पुरुषलाई एफिसीको पुस्तकमा भन्छ, पुरुष चाहिँ नि पति पत्नी मध्ये परिवारको चाहिँ शिर हो अनि पत्नी चाहिँ शरीर हो। अनि त्यसपछि चाहिँ नि त्यो भन्दैछ कि पुरुष चाहिँ एक प्रकारले हेर्ने हो भने ख्रिस्ट हुनुहुन्छ र हामी मण्डलीहरू के भन्छ, पत्नी दुलही चाहिँ नि मण्डली हो। यस कारणले गर्दै गर्दाखेरि यो एकदमै गम्भीर कुरा छ। परमेश्वरले आफ्नो चाहिँ योजनासँग उहाँले तुलना गर्नुभएको छ यो विवाहलाई, श्रीमान र श्रीमतीको सम्बन्धलाई। हामी याद गरौँ, हामी संसारमा धेरै माया गर्ने व्यक्तिहरू हाम्रो छँदैछन्, तर हामी धेरै माया गर्ने हाम्रो नजिकका छिमेकीहरू हुन सक्छन्, नजिकका नजिकका हाम्रा हितैषी मित्रहरू हुन सक्छन्। अझ उनीहरूलाई भन्दा बढी हाम्रो आफन्तलाई हामी माया गर्छौँ होला, अझ त्योभन्दा बढी हाम्रो छोराछोरीलाई माया गर्छौँ होला। मैले एउटा सर्वेमा हेर्दै थिएँ, कसलाई बढी माया गर्नुहुन्छ भनेर कुराकानी गर्दै गर्दै गर्दाखेरि म सबभन्दा बढी मेरो श्रीमानलाई माया गर्छु, म सबभन्दा बढी मलाई अरू नभए पनि हुन्छ तर मेरो श्रीमतीलाई माया गर्छु। यो किसिमको चाहिँ नि एउटा मूल्याङ्कनमा त्यो किसिमको कुरा मान्छे श्रीमान र श्रीमती चाहिँ नि यो प्रकारको प्रगाढ सम्बन्धमा रहन्छन् भन्ने कुराहरू त्यहाँ चाहिँ अन्तिममा त्यो प्रकारले चाहिँ नि त्यहाँ अनुसन्धान गरिएको थियो। वास्तवमा भन्यो भने यो बिब्लिकल छ, यो बाइबलीय छ। श्रीमान र श्रीमतीको सम्बन्ध चाहिँ नि छोराछोरीसँग पनि तुलना गर्न मिल्दैन। छोराछोरी एकदम ठुलो सम्बन्ध, हामी एकदम माया गर्छौँ, प्रेम गर्छौँ हाम्रो छोराछोरीहरूलाई, तर श्रीमान र श्रीमतीको सम्बन्ध चाहिँ नि छोराछोरीभन्दा नि माथिको सम्बन्ध हो। किन भन्दै गर्दा ख्रिस्टले पनि मण्डलीलाई जसरी प्रेम गर्नुभयो अनि मण्डलीले पनि ख्रिस्टलाई जसरी समर्पण गर्छ आफैले आफैलाई, अनि त्यो प्रकारले श्रीमान र श्रीमतीको सम्बन्धलाई राख्नुभएको छ। यस कारणले गर्दा त्यो श्रीमान र श्रीमतीको सम्बन्धबाट हामीले उत्पत्ति 2बाट हामीले हेरेको एकअर्काको सहयोगी हुनेछन् भन्ने कुराहरूमा चाहिँ हामी त्यो देख्न सक्छौँ। एकले अर्कालाई जुन प्रकार सहयोग गर्छन् त्यो अरूहरूले गर्न सक्दैनन्। त्यो एकअर्काले गर्ने सहयोग चाहिँ नि अरूले गर्न पनि मिल्दैन कतिवटा ठाउँमा। यो हुँदै गर्दै गर्दाखेरि चाहिँ नि परमेश्वरले उनीहरूको जीवनमा आशिष ल्याउनुहुन्छ, वैवाहिक जोडीको जीवनमा आशिष ल्याउनुहुन्छ। यस कारणले गर्दै गर्दै गर्दाखेरि अन्तिममा हामी सबैजना एक दिन विवाहको बन्धनमा बाँधिनेछौँ र कतिजना बाँधिसक्नु भएको छ। यो परमेश्वरले चाहिँ बनाउनु भएको एउटा सम्बन्धको कुरा हो। यो परमेश्वरले उहाँको चाहिँ ख्रिस्टको पुत्र र चाहिँ मण्डलीको प्रेमसँग उहाँले तुलना गर्नुभएको छ। अनि यसमा चाहिँ मिठो परमेश्वरको आशा, आशिषको आशा लुकेको छ। अनि यसमा अगाडि बढ्नेहरूले चाहिँ एक अर्काले गरेको चाहिँ नि कामको चाहिँ प्रतिफल सँगै भोग्न पाउनेछन्। अनि यो कुराले गर्दा उनीहरूलाई चाहिँ अनन्तताको काममा, अनन्तताको परमेश्वरको आज्ञामा अगाडि बढ्न सहायता मिल्नेछ र उनीहरूले सँगै उनीहरूले गरेको यो कामको चाहिँ परमेश्वरले उनीहरूलाई अन्तमा उहाँको राज्यमा चाहिँ उचित अनि सही चाहिँ मूल्याङ्कन गरिकन परमेश्वरले उनीहरूलाई आशिष इनाम दिनुहुनेछ। यस कारणले गर्दा श्रीमान श्रीमतीको सम्बन्ध एकदमै महान छ। अनि यो श्रीमान श्रीमतीको सम्बन्धमा आज विवाहको मार्फतबाट उहाँहरू एक हुन गइरहनु भएको छ। र अन्तिममा प्रभुमा आदरणीय पास्टर महेश्वर राई र अमृता गुरुङ राईलाई तपाईँहरूको पवित्र विवाहको शुभ अवसरमा हार्दिक बधाई तथा सफल दाम्पत्य जीवनको शुभकामना अग्रिम रूपमा म व्यक्त गर्न चाहन्छु। र परमेश्वरले तपाईँहरूलाई एकसाथ बाँध्नुभएको यो पवित्र सम्बन्ध प्रेम, विश्वास र समझदारीले सधैँ भरिपूर्ण होस्।
उहाँको अनुग्रह, शान्ति र मार्गदर्शन तपाईँहरूको वैवाहिक जीवनमा सधैँ रहिरहोस्। तपाईँहरूको जीवन एकअर्काको लागि आशिष बनोस् र तपाईँहरूको परिवार परमेश्वरको महिमाको साक्षी बनिरहोस्। हुन्छ, मेरो वचनको भागलाई यतिमै टुङ्ग्याउँदै यहाँबाट बिदा हुन्छु। सबैजनालाई धन्यवाद। जय मसीह।